Hello and welcome to another video. साहस ऊर्जाको चार्ट हेर्ने हो भने लगभग यसले यो 370 को लेभलबाट चाहिँ इनिसियल 5 वेभको चाहिँ मुभ देखाएको थियो। First, second, third, fourth, fifth गरेर यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि एउटा हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो र जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि 0.5 देखि 0.786 को लेभलसम्म आउने गर्छ र यो सेकेन्ड वेभले चाहिँ 0.786 को लेभललाई चाहिँ होल्ड गर्यो र त्यसपछि यो लेभल होल्ड भएपछि चाहिँ यसले यहाँबाट हल्का रिजेक्सन दिएर चाहिँ प्राइस चाहिँ अहिले माथि गइरहेको छ। तर यो लेभलमा यसले सपोर्ट लिएर जुन यो प्राइस माथि गएको छ यो चाहिँ 3 वेभको मात्र स्ट्रक्चरमा छ। यो यसरी 5 वेभको स्ट्रक्चरमा भएको भए चाहिँ यो चाहिँ अलिकति कन्फिडेन्स टाइपको चाहिँ चार्ट हुन्थ्यो र त्यसपछि यो थर्ड वेभको लागि चाहिँ जान लागेको भनेर हामीहरूले मान्न सक्थ्यौँ। अब यसको स्ट्रक्चर चाहिँ यहाँनिर यसरी 3 वेभमा मात्र फर्म भइछ, त्यसपछि यहाँनिर डाउन आएर माथिल्लो सपोर्ट लेभल होल्ड गरेको छ र यो लेभलबाट बढेको छ। अब यो चाहिँ 3 वेभको मात्र स्ट्रक्चरमा भएको कारणले गर्दा चाहिँ अलिकति यसमा कन्फिडेन्स चाहिँ हल्का कम छ, तर पनि यसलाई हामीले एउटा बुलिस सिनेरियोमा राखेर चाहिँ हेर्न सक्छौँ। किन भन्दाखेरि यहाँनिर यसले 5 वेभको मुभ फर्म गरेको छ, त्यसपछि यहाँ 3 वेभमा डाउन आएको छ र यहाँनिर 3 वेभमा डाउन आएपछि यहाँ एउटा सेकेन्ड वेभ कम्प्लिट भयो र 0.786 को लेभल पनि होल्ड गर्यो। त्यसपछि पनि फेरि यसले यहाँनिर एउटा हाई बनाएको छ र फेरि अलिकति यहाँ यो सपोर्ट लेभललाई होल्ड गरेको छ। त्यसैले यसको यो थर्ड वेभको लागि जाने चान्स अहिले पनि छ, यो इन्भ्यालिड छैन। र आउने दिनमा यदि यो थर्ड वेभको लागि मुभ हुन्छ भने यसको टार्गेट भनेको चाहिँ 890 को लेभल हुन्छ। अब यसको लागि चाहिँ फर्स्टमा चाहिँ साहस ऊर्जाले चाहिँ यो आफ्नो जुन अघिल्लो हाई छ यो ब्रेक गर्नुपर्छ। यो ब्रेक गरेपछि जुन एउटा डाउन आउँदाखेरि यसले एउटा लेभलमा सपोर्ट लिएर होल्ड गर्यो भने त्यसपछि चाहिँ यो चाहिँ यसरी थर्ड वेभको लागि चाहिँ जान लागेको हो भनेर हामीहरूले मान्न सक्छौँ। र अहिले नै यसमा चाहिँ फुल्ली कन्फर्म गर्ने खालको चाहिँ यहाँनिर सिग्नल चाहिँ आइसकेको छैन। यो लेभलबाट पनि अहिले यसले सर्ट टर्ममा हेर्ने हो भने राम्रो खालको यहाँ रिजेक्सन खाएको छ। यदि आउने दिनमा यसले यो लेभलबाट फेरि डाउन आएर यो 0.786 को लेभललाई ब्रेक गर्छ भने त्यसपछि चाहिँ यो सिनेरियो चाहिँ टोटल्ली इन्भ्यालिड हुन्छ। तर पनि अहिले यसले सपोर्ट लेभल होल्ड गरेको कारणले चाहिँ हामीले माथिल्लो प्राइसलाई चाहिँ फोकस गर्न सक्छौँ र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 890 को लेभल छ। र तपाईँहरूले यसको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ इलियट वेभ थ्योरी अनुसार देखेको मैले सिनेरियो तपाईँहरूलाई बताएको हो। यो सिनेरियो नमिल्न पनि सक्छ, स्ट्रक्चर चेन्ज पनि हुनसक्छ, त्यसैले आफ्नो हिसाबले तपाईँले रिस्क म्यानेज गरेर चाहिँ ट्रेड गर्नुहोला। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।